अवस्था हेर्नु साथीहरू, त्यहाँ दाना खेलेर बोरामा। म चाहिँ यहाँ दाना गोड्दैछु।
हाई। ल।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू, आशा छ हजुरहरूले यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ चाहिँ मैले अर्को भिडियो स्टार्ट गरिसकेको छु। नयाँ दिन नयाँ भिडियोको सुरुवातमा हामी आमा छोरी है। सानो नमस्ते गरिदिनु छोरी, नमस्ते, म पेमा लामा भन्नुहोस्।
जाउँ जाउँ।
साथीहरू, यस्तै छ दैनिकी जिन्दगीहरू चाहिँ हाम्रो यसरी नै चलिरहेको छ गाउँघरमा। अनि त्यसपछि आज चाहिँ हामी अहिले ठ्याक्कै 3 बज्न लागिसकेको छ। अनि आज चाहिँ गाईलाई घाँस काटेर खुवाउनु पर्ने छ। अनि बाँकी के के गर्छौँ भिडियोमा हेर्नुहोला भन्दै मैले चाहिँ आजको भिडियो स्टार्ट भइसकेको छ। आशा छ हजुरहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ म चाहिँ लागेको अब। ल छोरी आऊ, मम्मी छोरी जाने हो नि। मेरो बुढा चाहिँ गइसक्नु भयो उता। नरुनुहोस् न, नरुनुहोस् न, मामु छ त है, मामु छ त। अलि कति साथीहरूले चाहिँ कुन ठाउँ हो भनिरहनु भएको थियो योभन्दा अघिल्लो भिडियोमा चाहिँ। यो चाहिँ नुवाकोट हो है साथीहरू, नुवाकोट हो। अनि बच्चाको प्राइसहरू सोधिराख्नु भएको थियो। बच्चाको प्राइस चाहिँ मैले योभन्दा अघिल्लो भिडियोतिर धेरै भिडियोतिर भनिसकेको छु, गएर भिजिट गरिदिनु होला है। के लाग्यो, के आएछ बुढो?
लाग्नु लाग्यो मऱ्यो कि मर्ने।
हाम्रो चाहिँ यहाँ मौरीको घार थियो, अरेङ्गा लाउँछ हौ मौरी खानालाई। फेरि आयो, उडिरहेछ ऊ त्यो, ए गयो फेरि उडेर भाग्यो, यता आयो गयो।
छिटो टोक्छ मैले।
ल हामी चाहिँ फार्मकै छेउतिर यो गरातिर गाईलाई घाँस काटेर हाल्नुपर्ने छ साथीहरू। हामी आमा छोरी यता छौँ। हाम्रो यो अक्कपरे खुर्सानीहरू पाकेछ, अस्ति टिपेको फेरि पाकेछ है सानो। बाबासँग हिँड्नु न ल, कुटु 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 बाबासँग हिँड्नु न ल। मेरो छोरी हिँडेको। नानी यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, तपाईँ यता हेर्नुहोस् न। मलाई हैँसी ल्याउनु भयो नि तपाईँले? ए ल हामी चाहिँ अब हामी तिनजना घाँस काट्छौँ। छोरी हाई, नानी हाई हाई। भर्खर सुतेर उठेको लाटी भएर मेरो छोरी त। ए हामी यहाँ भएन कुखुराहरू पनि छोडिदिउँ है एकछिन। हामीले चाहिँ यतातिर जङ्गलहरू धेरै छ साथीहरू, त्यो भएर कुखुरालाई धेरै छोड्दिनँ। अनि हामी यतै घाँस काट्ने भएपछि यिनीहरूलाई छोडिदिउँ। ऐ अन्डा पारेछ, ऊ अन्डा पारेछ, खै कतिवटा पारेछ अन्डा? उठ उठ न, अन्डा पारेछ है चारवटा, अहिले टिप्छु। ल आऊ, यिनीहरूलाई चाहिँ म बाहिर छोडिदिन्छु, म आएपछि मात्रै आउँछ उनीहरू बाहिर। ल चर अब, चर कोको भन सानो कोको। अब चाहिँ हामी यो गराको घाँस सर्लक्क काट्नुपर्ने हुन्छ साथीहरू। ए यहाँ कुनातिर पनि छ, यता छेउमा पनि छ। मेरो बुढाले घाँस काट्दैछ। हात काट्ला है फेरि, हात काट्ला है बाबा भन्नु छोरी,
हस् हस् हस्।
बिस्तारै काट्नुहोस् भन। करायो छोरी, गाई नकराऊ भन न। मेरो मम्मी र बाबाले घाँस काट्दैछ तिमीलाई भन छोरी, नकराऊ भन। म चाहिँ यहाँबाट काट्छु ल। आमा हँसिया त खतरा लाग्ने भएछ त बुढा। ओहो बिस्तारै काट्नु है, हात काट्ला। हिजो बाले आरन गएर अर्चपेर लिएर आउनु भएको हैँसे त पुरा छुनु बित्तिकै चुट चुट लाउने भएछ घाँस त। होइन हाम्रो कराएर साथीहरू आज खेतमा जान भ्याएन, नभए त खेतमा टन्न घाँस थियो, एक दुई भारी घाँस ल्याएपछि पुग्थ्यो। यो घाँस अस्ति मैले अस्ति धेरै भएको छैन हौ काटेको, कति छिटो पलाएको हौ। छोरी गाई करायो नि, खै किन पो करायो, भोक लाग्यो होला नि। नकराऊ नकराऊ भन सानो छोरी, कराउनुहुन्न भन है।
अहिले यहाँ ल्याएर पो हाम्रो ल्याएर पो नसके।
नभए त यस्तो, नभए त यहाँतिर खाली ठाउँतिर ल्याएर चराउनुहुन्थ्यो। ओए झन् अझ हिँड्दै जाने भए त यहाँबाट त रोड लैनी ठाउँ त नजिक छ त नि बाबा,
ढलानमा हिँड्दैन नि त।
ढलानमा हिँड्दैन हो र? नभए त ढलानमा हिँड्ने भए त मजाले यही माथिसम्म ढलान छ क्यारे, रोडतिर लगेर चराउनुहुन्थ्यो है। रोडमा त कति घाँस छ अहिले, आमामामा। हजुर कटहर पाकेको छैन छोरी, अहिले बेला भएको छैन सानो, बेला भएको छैन। कसरी बोलेको त्यस्तो सानो? मलाई पढाइदिनुहोस् न एकचोटि। A B C C भनेर त बन्दुक पायो फेरि एकछिनमै गर्न थाल्यो त। ल साथीहरू घाँस चाहिँ यो गरेर टन्नै काट्नुपर्ने छ, एकछिनमा भेटौँ है तपाईँहरूसँग। ल साथीहरू हामीले चाहिँ यो गराएको घाँस काटे, अब चाहिँ डोकोमा भारी हाल्नुपर्ने छ, डोको खाली छ साथीहरू। है साथीहरू, अझै साथी, ऐ साथी, मेरो साथी यहाँ छ साथी। पानी आउनु लाग्यो साथीहरू। नाइ किन मामुलाई माया गरिदिनुहोस् न। ल भयो भयो। ल खै सानो, अँ करेला छोटो छोटो पानी आयो, छोटो मम्मी यहाँ भारी हाल्छु। ल ल ल पानी आयो पानी आयो पानी आयो, अब घाँसको भारी हाल्नु पर्यो। अब नगर छोरी, छोरी तिमी ज्ञानी बनेन भने मम्मीले के गर्छ अरे छोरीलाई? पाइ गर्नुहुन्छ भनिदिनु न।
छोरी मामुलाई धकालिदियो। तान मामुलाई तान,
Help me, help me, help me, अलि उता जाऊ, help me, help me, help me.
तान तान मामुलाई तान। उठ उठ उठ।
बच्चा ल ल बुढाइदिन हाम्रो आमा छोरीको।
ओ
ल हेल्प मी, हाई गरिदिनु छोरी, हाई गरिदिनु।
यहाँ छोरी, यहाँ छोरी, यहाँ हेर।
हामी गएको, हामी गएको, पानी आयो, पानी आयो। साथीहरू हावा हुरी पानी आयो, दाना हाल्ने बेलामा घाँस चाहिँ काट्यो। हेर्नु न यहाँ, आमामामामामामा, हेर्नु त पानी, दाना हाल्ने बेलामा पानी आयो। अब छिटो छिटो दाना हाल्नु पर्यो, अब भिजिहाल्छ, के गर्नु र। म चाहिँ यहाँ मुही लिन जाँदैछु। मुही बिहान मुही पारेको हामीले चाहिँ गाईको मुही चाहिँ बँदेललाई खुवाउँछौँ साथीहरू। अनि त्यहाँ छोरी र बाबा चाहिँ, छोरी बाबा चाहिँ घट्ट चलाउँदैछ, म चाहिँ मुही लिन आएको। पानी पो आयो एकछिनमा नि, कस्तो छिटो हौ।
यति मात्रै लान्छु साथीहरू। अहिले चाहिँ यति मात्रै लान्छु।
छोरी होइन, छोरी के गरे? छोरी के गरेको?
साथीहरू कत्रो पानी आयो, गाडी देखाइदिनु न, कत्रो पानी आयो एकछिनमै। म चाहिँ यहाँ दाना बनाउँदैछु।
खतरा पानी पर्यो, खतरा पानी पर्यो।
पुरा पानी पर्यो हाम्रोतिर। म चाहिँ यहाँ बँदेललाई दाना बनाउँदैछु साथीहरू। माथि छाना कराएर सुन्नु भएन होला। यो चाहिँ बच्चाको माउहरूको लागि, यहाँ बच्चाहरूको लागि बनाइसक्यो, अब ठुलोहरूको लागि बनाउने। चोकर खर्याएर बनाउनु पर्छ जस्तो होइन। अब आज त बँदेलले घिउ पनि खाने भयो साथीहरू। घिउ राम्रोसँग निस्केन हेर्नु, घिउ घिउ छ, अघि निकालेको हेर्नु, अझै पनि पुरै घिउ। ए होस्, खाओस् बँदेल पनि कहिलेकाहीँ, कति झोल मात्रै खानु, चौटा पनि खाओस् न होइन। ल अब यिनीहरूलाई पिठो र मोही, अब ढेँडोमा दुध होले जस्तै हुने भयो।
मै धेरै हाल्यो नि त नि, मै धेरै हाल्यो नि त नि,
खाओस् न अनि भोलि त अलि गनाउँछ, ल्यापेक्कै हालिदिने नि, भोलि अलिक गनाउँछ अनि गनाएर खानु हुन्छ त, फ्रेस नै खाओस् न उनीहरू पनि।
अनि लेप्याक्क हुन्छ त्यो। अनि अब यो सबै अरे ओइ के गरेको?
मेरो छोरीको अवस्था हेर्नु साथीहरू, त्यहाँ दाना खेलेर बोरामा।
नाना फोहोर हुन्छ भाइ।
छोरी नाना फोहोर हुन्छ, नखेल्नुहोस् नानी, नखेल न। साथीहरू पानीमा पनि दाना हाल्नै पर्यो बँदेललाई। पानी कति ठुलो पानी आएको एकछिनमै यार। साथीहरू फार्म अगाडि आयो, दाना कसरी हाल्ने, पानी हेर्नु यहाँ मुसुलधारे पानी पऱ्यो हाम्रोतिर चाहिँ। अब यस्तै गरेर भए पनि दाना हाल्नुपर्छ। मैले चाहिँ यहाँ दाना ल्याइसकेँ सबै, आफैले छेकिरहेको रहेछ। बँदेलहरू चाहिँ हेर्नु यहाँ दाना खानलाई। ओइ के खान, हेर्नु यहाँ मलाई सुन्दैछ। ल म चाहिँ फटाफट दाना हाल्छु। अब हाम्रो बँदेलहरू देखाइदियो, उतातिर सुतिरहेछ। हो हेर्नु है। यो चाहिँ हाम्रो अब 8-9 दिनपछि जन्मिने माउ हो। हेर्नु यहाँ पेटले भुइँ छोइसक्यो उसको।
क्यामेरा सब भिजिहाल्यो।
त्यसलाई छोडिदिनु पर्यो भुइँमा। तिनीहरू बुझ्दैन त्यस्तोहरू।
स्विमिङ गर्नु पनि गर्छ नि टाढा भए।
त्यो भालेको
निस्किँदैन।
यहाँ ल्याउ त क्यामेरा, क्यामेरा यहाँ ल्याउ, खिचिराख।
अँ।
ल हेर्नु है साथीहरू, अस्ति माउ बच्चा छुट्टाएको माउ चाहिँ यो हो। अब चाहिँ उसको चाहिँ एकदम धेरै दुध रन्किरहेको थियो हिजो अस्तितिरसम्म, अहिले चाहिँ सुक्दै गयो। 3-4 दिनमा आफै सुक्छ साथीहरू, खाना अलिकति कन्ट्रोल गर्ने हो। अनि यो चाहिँ भाले हो, मस्त दाना खाइरहेको छ है। ओइ के खाएको कान्छा? दाना खाएको? यो चाहिँ भाले हो, त पनि खाँदैछ हौ। यिनीहरू सबजना दाना खाँदैछ। अब मैले यहाँसम्म हालेँ, अब यहाँ खानालाई रेडी हुँदैछ। अब म यसलाई पनि हालिदिँदैछु। लिनु लिनु लिनु। यिनलाई पनि होला नि। अब त पापाको काम त्यो भएर दुध एकदम धेरै रन्किरहेछ, हिँड्नै अप्ठ्यारो भइरहेको रहेछ।
यसले खोर भएकोमा छिहाल्दै यसले खोर भएको यसले यसले
यसलाई त माथिन्छ खाने चाहिँ फेरि यति हो, अहिले कति नै धेरै खाउँला जस्तो गर्छ। अहिले त्यही दाना पनि छोड्छ, फेरि हल्ला गर्छ धेरै भयो। साथीहरू, अब चाहिँ माथि फार्ममा दाना हालिसक्यो, अब चाहिँ तल फार्मतिर जाँदैछु। पानी लाउनु पऱ्यो नि त, पानी ल हिँड्नु अगाडि भयो।
अँ
त्यति चाहिँ काम गरेर आएन यहाँ घामबाट अघिदेखि। तिमीहरूको हालखबर के छ? पानी खाने हो, पानी खाने हो बच्चाहरू,
हिँड्ने
पानी खाने नहिँड्ने यहाँ साँगुर बाटोमा फेरि थप्पड पो हान्छ अहिले फेरि।
गाली गर्छ मामाले, गाली गर्छ।
झन् साँगुरमा आयो झन् हिँड्ने पाइ गर्छु नि फेरि अहिले बाबासँग छपक्क नबसे त।
पायो। आऊ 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 हो
नानी
है ल टोक्छ। ए ल ल ल आऊ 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 यता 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 है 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 वाह वाह वाह।
सबैभन्दा लास्टमा पाएको, अहिलेसम्मको सबैभन्दा लास्टमा पाउने आमा, योभन्दा पछि पाउने पनि छ। यो जति पनि अहिलेसम्म देखिराख्नु भएको बच्चाहरूमध्येमा सबैभन्दा कान्छो बच्चाहरू यिनीहरू चाहिँ। अनि आमा चाहिँ यहाँ दाना खाँदैछ। ऊ त्यहाँ सब बच्चाहरू चाहिँ कुनामा छ। अब चाहिँ म यहाँ दुईवटा माउलाई दाना हाल्नु बाँकी छ साथीहरू। दाना खानलाई हेर्नु न, यहाँ देखाउनु न, यसलाई देखाउनु न।
माम खाएको माम माम माम। हेर बच्चाहरू दाना खोजिराखेको छु त, हेर त बच्चाहरू दाना खोजी, हेर त हेर त।
बच्चाहरूले दाना लोग्छ नि अब। ल है, तेरो पालो आउँछ है गाछी है। ल अलि उता जानु, तपाईँ उता जानु। अनि हालिदिइसकेपछि नजिक आएर खिच्ने। क्यामेरा खिच्न सिकाउँदैछ साथीहरू मैले बुढालाई।
अब प्रोफेसनल ट्रेनिङ लिन जानुपर्ने भएछ नि बुढीको कुरा सुन्नु।
ट्रेनिङ लिन जानु अब। अब त्यहाँ नजिकबाट देखाउनु ढोका खोलेर मजाले।
कसले एउटा एउटा हातले नानी समाउने कि अर्को हातले के?
यो माउ लाटी छ, केही गर्दैन। सबैजना दाना खाँदैछ साथीहरू। बच्चाको आमा यो मस्त दाना खाँदैछ। यसको बच्चाहरू नि अब हेर्नु न, दाना खाने बेलामा त माउले त बच्चालाई त फेरि हुत हुत पारिदिने हो नि। बच्चाहरू हेर्नु अगाडि यिनीहरू पनि आमासँग दाना खान सिक्दैछ। अब चाहिँ ए ढोका त खुलेको, ल हेर्नु यिनीहरू पनि आमासँग दाना खान सिक्दैछ नि। के हो दाना खाएको हो? माउ चाहिँ सानो छ हेर्नु न, त्यस्तो बच्चाहरू चाहिँ कत्रो कत्रो भएको, पुटिलो पुटिलो यस्तो रहर लाग्नु भएको छ साथीहरू। यसको बच्चाहरू चाहिँ 7वटा छ। चक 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 गरिराख्थ्यो यो माउ चाहिँ। बच्चा त 7वटा पायो, 7वटै राम्रो छ उसको बच्चाहरू चाहिँ। किन आएको यहाँ, किन आएको? अब म समातेर लान्छु फेरि तिमीलाई। हँ लैजाऊँ, समातेर लैजाऊँ।
सानो समातेर आउने कहाँ समाउनु?
समाउनु हुन्न नि छोरी,
मामाले।
नानी, उसको मम्मीले टोक्छ नि, उसको मम्मीले टोक्छ नि। यहाँ चाहिँ बच्चा आमा छुटेको बच्चाहरू आऊ, यो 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 कान्छा कान्छी, यो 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 आऊ आऊ। यहाँ म ढोका खोलेर अगाडि आएको, भाग्यो यिनीहरू, दाना खाएर थियो। आऊ आऊ, यो यो यो, ल आऊ आऊ आऊ, दाना खान आऊ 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 आऊ, ल ल खाऊ दाना खाऊ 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 दाना खाऊ। दाना खाँदैछ। त चाहिँ कहाँ गएको नि उता? हँ, कहाँ गएको उता? हँ,
पुग्छ है, पुग्छ त्यसले, पुग्छ होला।
बच्चाहरूलाई
कुनामा नहाल्दै पर्दैन, कुनामा बसेर बच्चाहरू बस्दैन।
सुत्न लाग्छ। माथि यता आमासँगै आएर सुत्दो रहेछ यिनीहरू बत्ती नभएपछि।
त्यो मामा त्यो सबै बढी होला है। यतैबाट सुत्छ होला त्यो बच्चा नि, माउसँग सुत्दैन होला, भित्र कुना सुत्दैन होला। बत्ती छैन कुनामा, अनि कहाँ सुत्छ त?
तल तल लगेर।
पर हाल्दै तल, हामी त आएन त्यो बाटो अब।
साथीहरू मैले चाहिँ टोटल्ली सबैलाई दाना हालिसकेँ। ए दाना खाएर चाहिँ एउटा सुत्दैछ, एउटा चाहिँ के गर्दैछ, के गर्दैछ? यो चाहिँ भाले हो साथीहरू। ऊ चाहिँ हेर्नु न यहाँ पुरै चाटिराखेको छ, ढोका चाटिराखेको छ। दारा हेर्नु न यसको दारा। ऐ कहाँ छ? के हो तिम्रो पारा? हँ, के हो? दारा देखाउँदै बसेको नि हो? दारा देखाउँदै बसेको तिमी हो? ल यो चाहिँ भाले। अनि यहाँतिर छ माउहरू साथीहरू, यस्तै छ। मैले चाहिँ यिनीहरूलाई सबैलाई दाना पानी दिइसकेँ। अनि म चाहिँ अब घरतिर लाग्न आँटेको, उता गएर बसेछ। यो चाहिँ यो नि भाले हो, यो पनि यसको पनि दारा हेर्नु न, यहाँ दारै खैरो भइसक्यो। यो चाहिँ त्यो अघि देखाएको भाले भन्दा चाहिँ यो जेठो हो, त्यो भएर उसको दारा हेर्नु न खैरो भइसक्यो। कतिचोटि भाँची पनि सक्यो साथीहरू यो फलामतिर अड्केर है। यहाँतिर पनि सबै सुतिसकेको अवस्था छ। हेलो सुतेको? यो त चकचके, यो त चकचके, सुत्ने पनि होइन, साह्रै चकचके। हेर्नु न यहाँ चकचकेको ज्यान कस्तो छ, यस्तो त हुन्छ त नि। ल यस्तै छ साथीहरू हाम्रो फार्मको अवस्था। भुइँ चार्दैछ नि त त कान्छ। ल मौसम चाहिँ यस्तो भयो साथीहरू, अघि भर्खर झमझम पानी आएको, फेरि कुहिरोले चाहिँ फेरि पानी बोक्दैछ, अझै पनि पानी आउने क्रम जारी नै छ, मौसमले देखाइराखेको छ। यो चाहिँ बच्चाको आमा, मैले दानाहरू दिएर परालहरू सबै हालिसकेँ, ओभानो पराल। यो चाहिँ जन्मिने माउ साथीहरू, हाम्रो चाहिँ यो अब एक हप्तापछि यो माउ जन्मिन्छ है। यो ठुलो माउ, यसले चाहिँ अलिकति अरूले भन्दा बेसी बच्चा जन्मिन्छ। हेरौँ के कति जन्मिन्छ। तपाईँहरू मेरो भिडियो हेर्न नछुटाउनु होला साथीहरू। मैले यो यसले कति बच्चा पाउँछ है, बच्चा पाउँदाखेरि उसले कतिको स्याहार गर्छ, यो कुराहरू हजुरहरूलाई मैले फेरि अर्को भिडियोमा राख्नेछु। भिडियो चाहिँ नछुटाइकन सबै भिडियोहरू हेरिदिनु होला है। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले भिडियो जस्ताको तस्तै हजुरहरूलाई लिएर आउनेछु। भिडियो चाहिँ हेर्न नछुटाउनु है, नछुटाउनु। यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि त्यो पनि नछुटाउनु है। ल यो चाहिँ जन्मिने माउ, यसको लगत्तै फेरि अर्को माउ पनि जन्मिन्छ 2 दिन पछाडि। म देखाउने छु, त्यो चाहिँ अलिकति उता छ। म चाहिँ यहाँ बच्चाको आमाहरूको खोरमा आएको, बच्चा चाहिँ उता छ, आमा चाहिँ यहाँ हेर्नु न के हो फ्या फ्या गर्दैछ, मैले उसको बच्चा लिन्छ भनेर। ल म हेर्दिनँ, यहाँ छ बच्चाकै आमा, यहाँ पनि बच्चाहरू छ। मैले ओभानो पराल हालिदिएको, हेर्नु न यहाँ पराल अघि तलतिर ल्याएर, यो बच्चाहरू हिँड्ने भएपछि त यस्तो पो गर्छ त, तल ल्याएर सब थुपार्छ साथीहरू। अनि यो हो अघि मैले भनेको माउ, लगतै 2 दिनपछि यो हो, यो पनि यसले पनि धेरै जन्मिन्छ बच्चाहरू चाहिँ। म यसले बच्चा पाइरहँदाखेरिको फोटोहरू भिडियोहरू पनि ल्याउनेछु तपाईँहरूलाई भन्दै साथीहरू। ए यहाँ पनि खाएर सुतिसकेछ, यहाँ पनि छ, अलिक पछि पाउने हो यो चाहिँ।
ल साथीहरू, मैले चाहिँ दाना हालिसक्यो। हेर्नु न, अघि चाहिँ दाना हाल्ने बेलामा यस्तो मुसलधारे पानी आएर नि यस्तो अप्ठ्यारो बनाएको थियो मलाई पुरा। यो लगाएर गर्मी भयो, अहिले त लगाउनु पर्ने अवस्था थियो। अहिले चाहिँ फेरि पानी हरायो साथीहरू। कुहिरोहरू चाहिँ यस्तो उठिराखेको छ, उडिराखेको छ। कुहिरोहरू चाहिँ अझै पानी बोक्दैछ, देख्न सक्नुहुन्छ पछाडि अझै पानी आउने क्रम जारी नै छ। मैले चाहिँ फार्मको कामहरू चाहिँ सबै सकाएँ है। अहिले चाहिँ म माथिल्लो फार्ममा छु। अनि योभन्दा अघिल्लो भिडियोतिर चाहिँ साथीहरूले कुन ठाउँ हो भनिराख्नु भएको थियो। मैले एकदमै धेरै भिडियोहरूमा भनिसकेको थियो र पनि ठिकै छ, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन होला। यो चाहिँ नुवाकोट हो है साथीहरू। नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँ भन्ने ठाउँमा हो। अनि इफ नयाँ जोडिँदै हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ हाम्रो फार्मको उद्देश्य भनेको चाहिँ बच्चा उत्पादन गर्ने, अनि त्यसपछि चाहिँ हामी चाहिँ बच्चा बिक्री गरिन्छ साथीहरू। ओरिजिनल बँदेलको बच्चा हाम्रो फार्ममा चाहिँ एकदमै राम्रो ओरिजिनल बँदेलको बच्चाहरू चाहिँ पाइन्छ। यदि हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ यस्तै भयो साथीहरू है। पानी आएर अलिकति डिस्टर्ब गर्यो। अनि मैले चाहिँ टोटल्ली फार्मको काम, विशेष फार्मको काम एकदमै धेरै गाह्रो हुन्छ। फार्मको काम चाहिँ सकाइसक्यो। अब गएर खानासाना बनाउने, खाने, सरसफाइ गर्ने यस्तै नै रहन्छ। अहिले चाहिँ ठ्याक्कै 5, 5:30 भइसकेको छ बेलुकाको साथीहरू। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ, ड्रेसहरू चेन्ज गर्नु पर्यो होइन साथीहरू। अनि त्यसपछि कमेन्ट्सको रिप्लाई दिएन भन्नुहुन्छ है। फेरि मैले एउटा कमेन्ट्सको रिप्लाई दिएँ। बच्चाको प्राइसको बारेमा पनि सोधिराख्नु भएको थियो। हामीले चाहिँ बच्चाको प्राइस चाहिँ हामीले 3 महिना लगभग पुग्न लागेको बच्चालाई चाहिँ हामीले 18,000मा दिएको हो। योभन्दा 3-4 महिना अगाडि सायद 18,000मा भ्याउँदैन होला, अलिअलि तपाईँहरूले हेर्नुपर्ने हुन्छ त्यसमा है। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ बँदेलले छेर्यो भने चाहिँ के खुवाउने त भन्नुभएको थियो। बँदेलले छेर्यो भने चाहिँ तपाईँसँग बँदेल छ भने चाहिँ सानो छ कि ठुलो छ कि, सानो छ भने कति महिनाको होइन भन्ने कुराहरू त्यो प्रष्ट हुन्छ। तपाईँहरूलाई मैले अहिले यहाँबाट भनेर फेरि सानो रहेछ भने ठुलोको औषधि खाँदैन, ठुलोको रहेछ भने सानोको औषधि खाँदैन, त्यो समस्याहरू हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु हुँदाखेरि चाहिँ मेरो चाहिँ यति महिनाको बच्चा छ अथवा बच्चा छ भने माउ छ भने यति वर्षको माउ छ, भाले छ भने यति वर्षको भाले छ, यसरी यस्तो यस्तो समस्या छ, अलि राम्रोसँग खुलाएर भनिदिनु होला है। हामीले अब यहाँबाट भनेको भरमा तपाईँलाई यो खानिदिनु भन्ला अरे, हामीले मेडिसिन अनि त्यो लगाएर खानिदिनु होला अरे, भरे ठुलोको पऱ्यो भने सानोको पऱ्यो भने त समस्या हुन्छ। त्यो भएर चाहिँ अलिकति तपाईँहरूले कमेन्ट्स गर्दाखेरि चाहिँ खुलाएर भनिदिनु होला है। यस्तै छ साथीहरू। अनि त्यसपछि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, अझै पनि आशा छ मलाई अझै योभन्दा धेरै माया गरिदिनु हुनेछ भन्ने एकदम आशाको साथ चाहिँ मैले दिनै भिडियोहरू बनाइराखेको छु भन्दै साथीहरू म चाहिँ आजलाई यतैतिर भ्लग भिडियो इन गरेर हजुरहरू सामु बिदा लिने निर्णय गरिसकेको छु मैले चाहिँ। अनि अर्को भिडियोको साथमा हजुरहरू सामु फेरि उपस्थित भइ नै हाल्छु। आजको काम के कस्तो लाग्यो, मेरो दैनिकी चाहिँ यसरी चल्छ साथीहरू, तपाईँहरू कसरी बस्नुभएको छ त्यो कुराहरू पनि कमेन्ट्समा भनिदिनु होला। अनि त्यसपछि सल्लाह सुझाव केही छ मैले गरिरहँदाखेरि हजुरहरूलाई भन्न मन लागेको कुरा, सोध्नु मन लागेको कुरा यो भिडियोमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ भन्दै मैले चाहिँ आजको भिडियो चाहिँ यतैतिर बिदा गर्न चाहेँ। हजुरहरू सामु अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बाई बाई एभ्रिवान।